सबैलाई नमस्कार है। म चाहिँ सुजन खड्का। म चाहिँ आज तपाईँहरूलाई मेरो एक्सपिरियन्स, म दुबई आएँ, म पनि भिजिट भिसामा आएको। भिजिट भिसामा आउँदाखेरि चाहिँ तपाईँको यहाँ च्यालेन्जेसहरू के के हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई अलिकति मैले भोगेका कुराहरू सेयर गर्न चाहन्छु। किन भन्दा धेरै साथीहरू यहाँ कन्फ्युज छ होइन। दुबई चाहिँ भिजिट भिसामा आएपछि काम त यत्तिकै पाइहाल्छ, सजिलो छ भन्ने कुराहरू धेरैको मुखबाट सुनेको छ होइन। तपाईँको म पनि खास गल्फमा मैले लगभग 7 वर्ष जति कटाइसकेँ। त्यसपछि म दुबई आएँ। मैले पनि खास युरोप एप्लाई गरेको थिएँ। युरोप एप्लाई नभएपछि मेरो सेकेन्ड अप्सन यहाँ थियो, किन भन्दा भिजिट भिसामा सजिलो थियो भनौँ न होइन। र मैले मान्छेहरू कति देखिरहेको छु भने तपाईँको भिजिट भिसामा आउँदाखेरि तपाईँको 2 लाख, 2.5 लाख, 2,70,000 समेत तिरेर आएको मान्छेहरू मैले भेटिरहेको छु है। तर प्लिज म एउटा कुरो के भन्छु भने यदि तपाईँहरूसँग चाहिँ एक्सपिरियन्स छैन, पहिला काम गर्नुभएको छैन भने चाहिँ म भन्छु दुबईमा भिजिट भिसामा नआउनुहोस्, नआउनुहोस्। हेर्नु है, यहाँ तपाईँको यति च्यालेन्जेस छ, यति च्यालेन्जेस छ तपाईँको होइन। र तपाईँको लोकेसन अब इन्टरभ्यूमा बोलाइहाल्यो भने पनि धेरै टाढा टाढा जानुपर्ने हुन्छ, तपाईँको धेरै टफ छ। यहाँको ट्रान्सपोर्टेसनको लागि ट्याक्सी युज गर्नलाई धेरै गाह्रो छ हेर्नु होइन। तपाईँहरूलाई म के भन्नु, मैले लगभग 50-60वटा इन्टरभ्यूमा गएँ क्या हेर्नु। तर स्यालेरी मैले भनेको कुरा, मैले मागेको स्यालेरी उनीहरू के भन्छ इन्टरभ्यूको टाइममा, हुन्छ हामी दिन्छौँ, ट्रायलमा आउनुहोस् भन्छ। ट्रायलमा गएँ, एक दिन गरेँ, 2 दिन गरेँ, त्यसपछि के भन्छ भने त्यो साथी 3000 मानिरहेको छ, म तपाईँलाई 3500 किन दिउँ भन्छ। अर्कोमा गयो, त्यो 3500मा मानिरहेछ, तँलाई म किन दिने 4000मा भन्छ। हेर्नु है, भन्न खोजेको कस्तो हो भने उनीहरूले यति अहिले यिनीहरूसँग यति मान्छे दुबईमा अति धेरै नै मान्छे अनइम्प्लोइ छ, यति धेरै मान्छेहरू चाहिँ तपाईँको कामको लागि काम खोजिरहेछन् नि यहाँ। तपाईँको त्यो त भिजिट भिसाको मात्रै छोडिदिनुहोस् है, दुबईमै पनि 6 महिना काम गरेकाहरू अर्को राम्रो अपर्च्युनिटी खोज्छ क्या। र तपाईँहरू त फ्रेस हुनुभयो नि त, तपाईँहरू त बाहिरबाट भर्खर भिजिटमा आउनुभएको नि, तर प्रायोरिटी उनीहरूले कसलाई दिन्छ भने जो चाहिँ अलरेडी दुबईमा काम गरिरहेको छ है, उनीहरूले चाहिँ प्रायोरिटी पाउने भयो हेर्नु है। त्यो भएर म तपाईँहरूलाई सबैलाई के भन्छु भने दुबई भिजिटमा आउनुभन्दा अगाडि 10 चोटि सोचेर आउनुहोस्। भिजिटमा आउँदाखेरि यदि यहाँ कोही मान्छे छ भने ठिकै छ। मैले यतिसम्म देखाएको छु तपाईँको, मेरो पनि मान्छे थियो र मलाई सजिलो भयो सर्भाइभ गर्नलाई हेर्नु होइन। मैले 3 चोटिसम्म एक्सटेन्ड गरेँ, किन भन्दा मैले चित्तबुद्धि काम पाइरहेको थिइनँ, मैले भनेको जस्तो स्यालेरी पाइरहेको थिइनँ है। त्यो भएर मैले 3 चोटि एक्सटेन्ड गरेकै हो। म धेरै इन्टरभ्यूमा पनि गएकै हो, धेरैले बोलाएको पनि हो, मैले धेरै अफर लेटरहरू तपाईँको मैले छोडिदिएकै पनि हो। किन म कस्तो भन्नुहुन्छ भने अब मैले एउटा खोजिरहेको मेरो प्याकेज, मैले पहिला खाइरहेको प्याकेजहरू खोज्दाखेरि तर मान्छेले सबै ठाउँमा सेमै त हुँदैन होइन। तर पनि एउटा जुन प्रमिस गर्ने र फेरि पछि गएर चाहिँ मुख फेर्दाखेरि त्यो राम्रो हुँदैन क्या। भनेपछि त्यो कम्पनीको चाहिँ म्यानेजमेन्ट पनि राम्रो छैन भन्ने एउटा कुराहरू त्यस्तो पनि आउँछ। अनि यदि तपाईँहरू भिजिटमा आउनुहुन्छ भने म तपाईँहरूलाई के सजेसन गर्छु भने तपाईँहरू यदि यहाँ कोही मान्छे छ, तपाईँहरूको दुबईमा मान्छे छ भने आउनु है, र काम खोज्न पनि सजिलो हुन्छ। र दुबईमा भनेको तपाईँको सिभी हाल्दा भन्दा कोही मान्छे छ भने रेफरेन्स, जस्तै मैले कम्पनीमा काम गरिरहेको छु, यहाँ कतै मान्छे चाहियो भने मेरो कोही छ भन्यो भने त्यो रेफरेन्स चाहिँ राम्रो लाग्ने रहेछ। हेर्नु अनलाइनबाट भनेको एकदम कम, एकदम कम। कि तपाईँको कुनै नयाँ प्रोजेक्ट हुनु पऱ्यो, नयाँ बिजनेसमा हुनु, जस्तै अब तपाईँको इक्जाम्पल कुनै रेस्टुरेन्ट खोलेको छ भने त्यो नयाँ रेस्टुरेन्ट हुनु पऱ्यो चाहिँ धेरै अमाउन्टमा मान्छे चाहिने हुनु पऱ्यो क्या। होइन भने तपाईँको मेरो एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा मलाई एकजना वेटर चाहिएको छ भने मैले तपाईँको लिङ्कडिनमा मात्रै हालेँ भने पनि त्यहाँ मलाई तपाईँको 50देखि 100 जनाको म्यासेज आउँछ, 100 जनाले एप्लाई गर्छ। मलाई चाहिएको कति? एकजना। एकजना त मैले अब भन्यो भने यसो कसैले भनेको मार्फतै म हालिदिन्छु नि होइन र, त्यस्तो हुन्छ हेर्नु। त्यो भएर दुबई आउनुहुन्छ भने आउनुहोस्, म नआउनुहोस् भन्दिनँ। इङ्ग्लिस एकदम मस्टै हो, यहाँ इङ्ग्लिस बिना त हुँदै हुँदैन होइन। र तपाईँ चाहिँ म के भन्छु भने यहाँ आएर मात्र फस्नुहुन्छ त्यो दलालकोमा, ए दलालले काम खोजिदिन्छ भनेर तपाईँको कहिले पनि आश गरेर नआउनु है।
दलालले काम खोजिदिन्छ भनेर कहिले पनि आश नगर्नु। मैले पनि तपाईँको सुरुमा आउँदाखेरि एउटा एजेन्सीले काम खोजिदिन्छु भनेर मैले 300 दिएर मेरो खाइदियो ल हेर्नु। अब म यत्रो 7 वर्ष बसेको मान्छे किन विश्वास भयो नि त, अब गर्छ अफिस सफिस डङ्ग राखेर होइन, तपाईँको अफिस सफिस डङ्ग राखेर पुरै एकदम चिरचट्ट पारेर काम गर्ने भनेर पैसा हुन्छ, तर लास्टमा त तपाईँको खाइदियो। हेर्नु एक दुई ठाउँमा यहाँ जा जा भनेर पठायो, त्यता टाइम वेस्ट हो, काम केही पनि भएन होइन। त्यो हो। अब मैले भोगेका कुराहरू चाहिँ यस्ता यस्ता हो होइन। अब जस्तै तपाईँहरूलाई अरू कुनै पनि कुराहरूको गाइड चाहिन्छ, केही चाहिन्छ र युजफुल लाग्यो भने भिडियोलाई लाइक गर्नु होइन। तपाईँहरूलाई केही कुराहरू सोध्नु छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होइन। नराम्रो नसोच्नु। यो मैले जति पनि मैले भोगेँ, मैले भोगेको कुराहरू मैले तपाईँहरूलाई अब धेरैले मलाई भनि पनि रहेको थियो होइन, तपाईँको यो कुराहरू सेयर गर्नु मन लाग्यो होइन। अब तपाईँको मेरो कामको हेर्नुहुन्छ भने म तपाईँको फुड एन्ड बेभरेज पनि गरेको, म बारिस्ता पनि छु, म फ्रन्ट अफिस पनि गरेको छु, हेर्नु है, सबै छ। तर पनि टफ, धेरै टफ छ, हेर्नु, धेरै टफ छ हेर्नु है। मैले पनि 6 महिना कुरेर मैले यो होटलमा मैले आउनलाई पनि मैले तपाईँको लगभग 3 महिना वेट गरेको, 3 महिना वेट गरेर यो प्रि ओपनिङ थियो, त्यो भएर रिसोर्ट हो मैले अहिले गरेर आएको होइन। यसमा मैले 3 महिना वेट गरेको है। ल यही हो, यही थियो मेरो एउटा के भन्ने अब मैले भोगेको कुराहरू। अझ तपाईँहरूलाई केही हेल्प चाहिन्छ भने चाहिँ प्लिज फिल फ्री होइन। सायद अब मैले के हेल्प गर्न सक्छु तपाईँहरूलाई। तपाईँहरू दुबईमा छ भने पनि हेर्नु, म धेरै ठाउँमा गइसकेको छु कि लाइक तपाईँहरू दुबईमा हुनुहुन्छ भने पनि, भिजिटमा हुनुहुन्छ भने पनि लाइक मलाई कमेन्ट गर्नु कि लाइक हुन्छ नि तपाईँको यो कन्सल्टेन्सी कसरी। म भन्छु त इन्टरभ्यूमा कोही पनि मान्छेले अफिस यो फ्लोर भन्यो भने कहिले पनि नजाने है। यो अफिस नम्बर, फ्लोर नम्बर यति, अफिस नम्बर यति भन्ने नो। डाइरेक्ट कम्पनीमा बोलायो, यो कम्पनी लोकेसन भने ठ्याक्क त्यो कम्पनीमा काम भने त्यो कम्पनीमै इन्टरभ्यूमा बोलायो भने चाहिँ जानुहोस् है हजुर है त। ल सबैलाई कस्तो लागेको छ यसो भनिदिनु होइन। मेरो मनको कुराहरू अझै तपाईँहरूको कुराहरू केही छ भने मलाई फिल फ्री सोध्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला होइन, के के कुराहरू चाहिन्छ। र नेपालबाट भिजिटमा आउँदै हुनुहुन्छ भने पनि धेरै पैसाहरू नतिर्नु होइन। तपाईँहरूलाई चाहिन्छ भने म नेपालबाट आउँदाखेरि पनि म राम्रो के भन्छ एजेन्सी छ, ट्राभल छ, म उसलाई बरु भनिदिन्छु होइन। तर प्लिज बिना स्किल दुबई नआउनु है त। हस् ल, धन्यवाद।